नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यका साथ हाम्रो गोरुबथान एकता मञ्च इजरायलद्वारा आयोजित २१२औँ आदिकवि भानुभक्त आचार्य जन्म जयन्ती समारोह 2026 भव्य, सभ्य र सफलतापूर्वक सम्पन्न भएको छ। भाषा, साहित्य र संस्कृतिको संरक्षण नै हाम्रो पहिचान हो भन्ने मूल भावलाई आत्मसात गर्दै 17 जुलाई 2026 मा तेल अभिभमा आयोजित कार्यक्रममा इजरायल स्थित नेपाली तथा नेपाली भाषी समुदायको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको शुभारम्भ मञ्चका अध्यक्ष राजु रिजाल, प्रमुख अतिथि गैर आवासीय नेपाली संघ NRNA इजरायलका अध्यक्ष गणेश गिरी, विशेष अतिथि जनजाति महासंघ इजरायलका अध्यक्ष तथा इजरायल स्थित विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरूले आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण तथा दीप प्रज्वलन गरी गर्नुभएको थियो। त्यसपछि मञ्चकी उपाध्यक्ष सुकु सुब्बाले उपस्थित सम्पूर्ण अतिथि तथा सहभागीहरूलाई स्वागत गर्दै कार्यक्रमको उद्देश्य र महत्वबारे प्रकाश पार्नुभएको थियो। शुभकामना मन्तव्यका क्रममा प्रमुख अतिथिले इजरायलमा लामो समयपछि साहित्यिक कार्यक्रम आयोजना हुनु अत्यन्तै सकारात्मक विषय भएको उल्लेख गर्नुभयो। साथै संचारकर्मी खेमराज कटेलले स्थापना भएको पहिलो वर्षमै हाम्रो गोरुबथान एकता मञ्चले यति उत्कृष्ट साहित्यिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सकेकोमा खुसी व्यक्त गर्दै आयोजक टोलीलाई बधाई तथा शुभकामना दिनुभयो। त्यसैगरी गोर्खा सहयात्री संघ इजरायलका प्रतिनिधि पासाङ ताप्टो शेर्पाले आदिकवि भानुभक्त आचार्यको नेपाली भाषा र साहित्यमा रहेको ऐतिहासिक योगदान, मातृभाषा संरक्षणको आवश्यकता तथा साहित्यको महत्वमाथि आफ्ना गहन विचार व्यक्त गर्दै आयोजकप्रति धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रमको प्रमुख आकर्षकका रूपमा आयोजित कविता वाचन प्रतियोगितामा विभिन्न क्षेत्रका 7 जना प्रतिभाहरूले उत्साहजनक सहभागिता जनाएका थिए। प्रतियोगितामा सहभागी हुनेहरूमा राज लिम्बू झापा, रिचा शर्मा गोपालधारा, रोशनी रुचाल मिरिक बजार, वीरेन्द्र गिरी दार्जिलिङ, मुकेश गुरुङ लेबोङ, किशोर चौहान धजे कमान दार्जिलिङ तथा दिपेन तामाङ सुनदह रहेका थिए। प्रतियोगिताको नतिजा अनुसार झापा नेपालका राज लिम्बू प्रथम, गोपालधारा मिरिककी रिचा शर्मा द्वितीय तथा धजे कमान दार्जिलिङका किशोर चौहान तृतीय हुन सफल भए। विजेता प्रतियोगीहरूलाई ट्रफी तथा सम्मानपत्र प्रदान गरिएको थियो भने प्रतियोगितामा सहभागी सम्पूर्ण प्रतियोगीहरूलाई सम्मानपत्र प्रदान गरी सम्मान जनाएको थियो। प्रतियोगिताको निष्पक्ष मूल्याङ्कन अनलाइन मार्फत गोरुबथान भारतका श्री सुभाष सुताङज्यू, भारतीय नेपाली कवि, कथाकार, लेखक, सदस्य नेपाली परामर्श समिति, साहित्य अकादमी नयाँ दिल्ली सदस्य हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। उहाँप्रति आयोजकले विशेष आभार व्यक्त गरेको छ। कार्यक्रमलाई अझ जीवन्त र आकर्षक बनाउन सुमित रसाइली र हिमाल राणाको सुमधुर गायन तथा सृजना छेत्रीको मनमोहक नृत्य प्रस्तुति रहेको थियो, जसले उपस्थित दर्शकहरूको मन जित्न सफल भयो। यस अवसरमा नेपाली भाषा, साहित्य, सामाजिक तथा सामुदायिक क्षेत्रमा योगदान पुर्याउँदै आएका गैर आवासीय नेपाली संघ NRNA Israel, झापाली समाज इजरायल, गोर्खा सहयात्री संघ इजरायल, संचारकर्मी खेमराज कटेल, blogger team We Are Sheep, भारतीय गोर्खा एसोसिएसन, सहभागी हात, नेपाली युनाइटेड चर्च लगायत विभिन्न संघ संस्था तथा व्यक्तित्वहरूलाई सम्मान गरेको थियो। यसैगरी सम्मान तथा पुरस्कार वितरण मञ्चका अध्यक्ष, सचिव, उपाध्यक्ष तथा अन्य पद अधिकारीहरूले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रमको आकर्षक तथा व्यवस्थित सञ्चालन त्रितनीय राई र खेमराज कटेलले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रमको समापन गर्दै मञ्चका अध्यक्ष राजु रिजालले कार्यक्रम सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण अतिथि, सहभागी, कलाकार, प्रतियोगी, निर्णायक, स्वयंसेवक, प्रायोजक, संचारकर्मी तथा उपस्थित सम्पूर्ण नेपाली एवं नेपाली भाषी समुदायप्रति आभार व्यक्त गर्नुभयो। उहाँले आगामी दिनहरूमा पनि नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि यस्ता सृजनात्मक कार्यक्रमहरू निरन्तर आयोजना गरिने प्रतिबद्धता व्यक्त गर्दै सबैको निरन्तर साथ, सहयोग र सहभागिताको अपेक्षा गर्नुभयो। हाम्रो गोरुबथान एकता मञ्च इजरायलले भाषा र साहित्यले समुदायलाई जोड्ने सबैभन्दा बलियो आधार निर्माण गर्ने विश्वास व्यक्त गर्दै आदिकवि भानुभक्त आचार्यको आदर्शलाई आत्मसात गरी नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धनमा निरन्तर लागिरहने प्रतिबद्धता दोहोऱ्याएको छ।